Hello everyone, welcome to our new vlog. आज हाम्रो डेट रहेछ केला अफिसको, अनि सो हामी रेडी भएर केलाको लागि निस्किसकेका छौँ।
भाई साहब, ये है यूरोप, ये देखो भाई, ये देख लो, ये भयो क्या साथीहरू, गजब क्या, कुरै छोड्ने क्या, गजबै भयो क्या, गजबै भयो। हामी ढिलो गयौँ 20 मिनट, ठ्याक्क त्यहीँ अफिसमा थिएँ, मलाई केलादेखि फोन आउँछ, "Hello, is this Rajesh speaking?" ल के भएछ भने त्यसले चाहिँ अब म त्यहाँ गइनँ नि, त्यही भएर त्यसले फोन इन्क्वायरी गर्दै थियो क्या। फोनदेखि त्यसले मेरो एप्लिकेसन सब्मिट गर्दै थियो। ठ्याक्क त्यसलाई त मैले म त त्यहीँ बसिरहेको छु, वेटिङमा छु भने क्या। अनि त्यसले "Okay, then come to my cabin" भन्यो। अनि क्याबिनमा गएको हामी होइन, ए अनि कुरासुरा गरियो। तर लास्ट ढिलो प्रोसेस यार यहाँको त, जेमा पनि क्या वेटिङ वेटिङ। अब नेक्स्ट अपोइन्टमेन्ट मलाई एक महिना पछिको दिएको छ क्या, जनवरीको लास्ट लास्टतिरको दिएको छ, जनवरी लास्टै भन्दा पनि हुन्छ।
एक महिना होइन, डेढ महिना।
डेढ महिना। तर त्यहाँ गएर भयो के त, त्यो अहिले भन्छु। पहिला तरकारी सरकारी छैन किचनमा, त्यो किनिदिउँ त। गिफ्ट दिउँ तिमीलाई म?
अँ, देऊ देऊ।
चाहिन्छ? कति छ हेर त।
चाहिन्छ। हजुर?
कति छ हेर त।
5.49।
5.49 euro।
यस।
ठिक छ, हिँड, तिमीलाई म समोसा किनिदिन्छु, ल जाऊँ।
समोसा यहाँ पाउँदैन फिनल्यान्डमा।
ल पिज्जाहरू खुवाउँछु होइन।
पिज्जा पाउँछ।
पिज्जा खुवाउँछु होइन। चाहिएको भनेको सागपात हो, सागपातहरू केही पनि छैन, सागपात किनिदिनुपर्छ क्या, सागपात सेक्सनमा जानुपर्छ है। र 0.85।
यसको आधी केजी, आधी केजीको 0.85।
अनि यसको
यो 1 केजीको 1.39, त यो सस्तो भयो।
ती भयो भने त्यहाँदेखि ल्याउ नि त, लिइहाल, 1 केजी जति लिइहाल, आलु लिइहाल यहाँदेखि। ओके, मस्त ल्याऊ त, 1 केजी जति लिइदेऊ त, खतरा है।
1 केजी खराब हुन्छ नि हौ।
अँ ल त ल्याउ नि त आफ्नो हिसाब। टमाटर कुन लिन्छौ? यहाँ छ होइन, यो सानो छ, यो भनेको 3.29 हो ठुलोवाला, अनि यो 3.49 के छ हौ यसमा त्यस्तो यार।
रेनबोको सबभन्दा सस्तो हुन्छ रेनबो।
यो चाहिँ 1.99को छ, यो लिन्छौ यो डब्बामा। मसरुमहरू सस्तो छ यार, यो मसरुमको कति भन्दाखेरि ए 1.99 क्या एउटा प्याकेटको होइन। मसरुम चाहिँ ठिक छ। के लिँदैछौ?
पानी खोज्दैछु।
छैन एउटा खुर्सानी ल्याउ नि त।
पानी छ त, त्यो मात्रै ठुल्ठुलो छ, सानो सानो यो मात्र छ।
यो 3.89को हो कि 2.49को?
यो 1.39को, यो पनि 1.39को, तर यो टाइट टाइट।
लिइहाल नि त कुनै। के छ दुधको प्याकेट? चिया खानलाई त मलाई चाहिन्छ है दुध चाहिँ छोड्ने कुरा होइन क्या, चिया लभर हो फेरि म। ए चिया पायो भने त खतरै हो नि। दुध किनिदिने होइन?
अँ, त्यही किन्नु त गइरहेको छु।
हँ ल हिँड त, जाऊँ त। हो दुधको सेक्सन हामी कुन लिने? माइतो होइन हाम्रो?
माइक सबै दुधले माइक नै भन्छ।
ए तर यो वाला होइन हामी लिने भनेको, this one लिइदेऊ त ल। यहाँदेखि यो डोर खोल न,
यहाँ पनि छ केक दुध।
कहिलेसम्म छ डेट?
यो दुधको चाहिँ त्यस्तो राम्रो लागेन है।
अह
केक
दुधको प्याकेट। अनि त्यहाँ मसरुम छ, के ए सरी मसरुम छ, आलु छ, प्याज छ, खुर्सानी छ, अरू के लियो हामीले?
राख्यो यहाँ
अरू त्यस्तो केही छैन।
आलु प्याज
ल सपिङ गर्दाखेरि आएको बिल भनेको कति हो? 6 euro, nearly 6 euro। त्यो ठिकै हो यार होइन। हामीले आलु ल्यायौँ, प्याज ल्यायौँ, दुध 1 लिटर दुध ल्यायौँ, मसरुम ल्यायौँ, त्यसपछि अनि हरियो खुर्सानी ल्यायौँ।
कति धेरै सामान हरियो खुर्सानी सबभन्दा महँगो त खुर्सानी नै, सबभन्दा महँगो खुर्सानी नै रहेछ कि।
अनि 6 युरो भनेको 600, नियरली 1000 जति भयो। नेपाली करेन्सीमा चेन्ज गर्दा हल्का महँगो हुन्छ, तर नेपालमा पनि त कहाँ यार, अब 200 रुपियाँ 150 रुपियाँ लिटर दुध छ नि त। अनि ठिकै हो क्या, खाने पिउने चिज हो भने ठिकै हो। हामी घरतिर लाग्ने होइन?
अँ, घरतिर गएर मलाई कलेज नै जानु छ नि, घर गएर कलेज जानु।
चिया सिया पनि खाएको छैन यार, बिहानदेखि कुदिएको छु यार, सुतेर उठेर कुदिएको छु क्या, गएर चिया खानु पऱ्यो। हामी 20 नम्बरको होइन, 20 समात्दिने गइदिने।
हजुर। ल।
के
किन?
के भयो?
केही भएन, बसले हल्लायो।
गएर चिया खुवाउने होइन मलाई।
मलाई कलेज जानु छ।
आइपुग्यो, यही बसमा आएको, यो बसमा है आइपुग्यो। अब गएर गजब चिया खाइदिनुपर्छ, मजाले खाने हो चिया।
नखाने।
अहिले चाहिँ कति 10:30 11 बज्न आँट्यो।
देशको ठिटोमा राजेश मेरो नाम, आज दुधै दुधको चिया खान्छु हिरो मेरो नाम, आज दुधको चिया खान्छु हिरो मेरो नाम।
ब्लगमा हाल्दैछु गीत होइन र।
होइन ए आज लास्ट डेट रहेछ यसको। गजब हालिदियो त, पुरै दुधै दुध हाल बनाइदिएको हो। डेन्जर यार, डेन्जर क्या मेरो बेबी त खतरा।
कसले भन्यो दुध दुधको छ भनेर?
अनि के को यो? ल यसमा यति छ त यार बाँकी। Very good.
तेरो मलाई गाउँमा बसायो, त्यही भएर मलाई यस्तो।
वाउ वाउ, आज त ग्यास चुलाले पनि दुध चिया खाने रहेछ। वाउ, यसमा एउटा मेरो लेग पिस रहेछ हौ। सरी है साथी, मेरो होइन, यो चिकनको लेग पिस रहेछ। वाउ, कस्तो गजब बनाएको है मैले नेपाली चिकन।
म कलेजदेखि आइसकेँ। त्यो केलादेखि आएपछि म कलेज गएको थिएँ एउटा क्लास जोइन गर्नले, अनि त्यहाँदेखि आएँ। अनि अब आएर आफ्नो लागि केही खाजा पकाउनु पऱ्यो भनेर खाजा प्रिपरेसन गर्दैछु। यहाँ मेरो फ्राइड राइस, यहाँ सुन्तला, तातो पानी। अनि त्यसपछि आज मैले लन्ड्री बुक गरेको छु। अब खाजा खाएर एकछिनमा लन्ड्रीको लागि जानुपर्छ। सो फाइनली मेरो टाइम भइसक्यो अनि म यहाँ लुगा धुन आइसकेको छु। वान अन फर वान अनि टू र थ्रीमा मेरो लुगा भइरहेछ। अनि it's will be take time. त्यसपछि त्यही भएर म अब घर जान लागेको। बिचमा ड्राई गर्न आउनुपर्छ, ड्राई भएपछि फेरि लिन आउनुपर्छ। अनि सो लुगासुगा धोएर आएर हामी खाना खाइसक्यौँ। अब चाहिँ सुत्ने। आजको लागि यति नै। Bye bye, good night.